नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई म यस्तो इतिहास सुनाउन गइरहेछु, जुन इतिहास हामी भारतभरि छरिएर बसेका नेपाली गोर्खालीहरूको लागि एकदमै महत्त्वपूर्ण हो, जसलाई हामी सबैले जान्नु एकदमै जरुरी छ। सबैलाई थाहा छ, यो फोटो पनि हेरिहाल्नुभयो तपाईँहरूले, चिन्नु पनि भयो होला है यो फोटो के को हो भनेर। आज 19 अगस्त अनि भोलि हो 20 अगस्त। भोलि हो हाम्रो गोर्खाको सबैभन्दा महत्त्वपूर्ण दिन, भाषा दिवस, नेपाली भाषा दिवस है। अनि प्रायः सबैलाई थाहा छ, 20 अगस्तमा हमेसा हामीले भाषा दिवस मनाउँछौँ। अनि 20 अगस्त 1992मा हाम्रो भाषाले मान्यता पाएको हो। यो त तकरिबन सबैलाई थाहा छ होला। तर भाषा दिवस हामी जसरी मनाउँछौँ अनि यो भाषा दिवस जसरी हामीले पायौँ, त्यो पाउनुभन्दा अगाडि यस्तो व्यक्तिहरूले स्ट्रगल गरेको छ, मेहनत गरेको छ। उहाँको जीवन कहानीहरू, उहाँहरूले कुन कुन सालमा कति खटे, के के गरे, त्यो सबै वर्णनहरू आज म हजुरहरूलाई भन्ने कोसिस गर्नेछु। यो भिडियो अलिकति लामो हुनसक्छ, तर यदि तपाईँले आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई माया गर्नुहुन्छ भने एकैछिन रोकिएर सुनिदिनु होला है। अनि मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनु होला। जो नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने सबैजनाले सेयर, लाइक, कमेन्ट अनि फलो गर्नु चाहिँ नभुल्नु होला। तपाईँहरूको त्यो लाइक, सेयर, कमेन्टले नै मलाई अझै प्रोत्साहन बढ्छ। त्यसले गर्दा आउँदो दिनहरूमा पनि हजुरहरूलाई म हाम्रो पुरानो पुरानो इतिहासहरू देखाउने क्रम जारी राख्नेछु। त यो भाषा दिवस सबैले खेलाइँची गरेर सम्झिन्छ, यो भाषा के हो, कोही मतलब छैन, केही महत्वै छैन भनेर भन्छ। किनभने हाम्रो नेपाली भाषा हाम्रो गाउँमा मात्रै चल्छ। जब हामी बाहिर निक्लिन्छौँ तब कि त इङ्ग्लिस बोल्नु पर्यो कि हिन्दी बोल्नु पर्यो भन्दै भन्छ सबैले है। यसमा म पनि सामेल छु। तर हामीले सोचेर ल्यायो भने भाषा जो हामी बोल्छौँ यो यति महत्त्व छ। यदि हाम्रो भाषा बाँच्यो भने जाति बाँच्छ है। अनि जाति बाँच्यो भने हाम्रो पुर्खाहरूले चलाउँदै आएको परम्परागत संस्कृति बाँच्छ। त्यसले गर्दा आफ्नो भाषालाई बचाउनु एकदमै जरुरी छ। अहिले सानो सानो नानीहरूदेखि लिएर ठुलो ठुलो बाजे बोजूहरूसम्म हाम्रो दार्जिलिङ पहाडतिर दौरा सुरुवालहरू लगाएर हिँड्छ होइन, चौबन्दी चोलोहरू लगाएर हिँड्छ। एकदमै खुसीको कुरा हो, किनभने यो हाम्रो एउटा सभ्यता हो, हाम्रो संस्कृति हो, जो हामीले पछ्याउनुपर्छ, बिर्सिनु हुँदैन। हरेक जातिको आफ्नो आफ्नो वेशभूषा छ है, तर बजारभरि लगाएर हिँड्दाखेरि कति सुन्दर देख्छ। त्यसले गर्दाखेरि यो भाषा दिवस भोलि हो। अनि आज मैले यो भिडियो अपलोड गर्दैछु। तपाईँहरू कस कसलाई मनपर्छ, जसलाई मनपर्छ कमेन्ट गरेर भन्नुहोला। त यो भाषा दिवसको परिचय कस्तो छ भने, भाषा भनेको के हो, भाषा कसलाई भनिन्छ होइन? भाषा भनेको एउटा ध्वनि हो, शब्द हो। यो चाहिँ एउटा व्याकरण मिलेर बनेको एउटा सञ्चार प्रणाली हो। अनि यो चाहिँ विशेष देश वा विदेशतिर कामको प्रकार या प्रचार एक दुसरामा गर्नुको लागि चाहिँ बोलिन्छ। एउटा ध्वनि जो मुखबाट निक्लिन्छ हाम्रो होइन, त्यसलाई भन्छ भाषा, शब्द। अनि भारत एक यस्तो देश हो जहाँ चाहिँ धेरै भाषाहरू बोलिन्छ। त्यसमध्ये हाम्रो यो नेपाली भाषा पनि पर्छ। अनि नेपाली एक इन्डो आर्यन भाषा हो र यसको उत्पत्ति मुख्यतया संस्कृतबाट आएको भनिन्छ। अनि मुख्यतया नेपालको भाषा भनेर मानिन्छ यसलाई। र यो भारतको धेरै भागहरूमा, विशेष गरी उत्तर बङ्गाल, उत्तराखण्डको देहरादुन, उत्तर पूर्वी भारतको ठुलो भागमा बोलिने गरिन्छ। यो देश विदेशमा जति पनि हामी छरिएर बसेका छौँ गोर्खालीहरू, हजुरहरू सबैको लागि यो इम्पोर्टेन्ट भिडियो हो, तपाईँले हेर्नुहोला। यो भाषा दिवस 20 अगस्त 1992मा कसरी पायो भनेर जान्नु चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला अन्तसम्म। नेपाली भाषा र भारतीय संविधान, पहिचान र मुद्दाहरू चाहिँ कस्तो थिएछ भन्दाखेरि चाहिँ, नेपाली भाषाको उत्पत्ति नेपालबाट भएको हो र यसलाई नेपालको राष्ट्रिय भाषा पनि भनिन्छ होइन, सबैलाई थाहा छ। यसरी सबै नेपाली भाषाहरूको अब नेपालको नागरिक हुने धारणा चाहिँ धेरै लोकप्रिय थियो अरे के पहिला। अनि 1950 को भारत र नेपाल सन्धिले पनि यसमा योगदान पुर्‍याएको छ। किनभने सन्धिको धारा 6 मा उल्लेख छ कि प्रत्येक सरकारले भारत र नेपाल बीचको छिमेकी मैत्रीको प्रतीकको रूपमा चाहिँ आफ्नो क्षेत्रमा रहेको अर्को देशका नागरिकहरूलाई त्यस्तो क्षेत्र औद्योगिक या आर्थिक विकासमा सहभागिता र त्यस्तो विकाससँग सम्बन्धित रियायत या सम्झौताहरू प्रदान गर्ने सम्बन्धमा चाहिँ राष्ट्रिय व्यापार या व्यवहार गर्ने प्रतिबद्धता गर्दछ। सोही सन्धिको थप धारा 7 मा चाहिँ भारत र नेपालका सरकारहरू आफ्नो क्षेत्रमा रहेका एक देशको राष्ट्रलाई पारम्परिक आधारमा बसोबासो अनि सम्पत्तिको स्वामित्व, हैन, अनि व्यापार र वाणिज्यमा सहभागिता या आवतजावत र समान प्रकृतिको चाहिँ विशेष अधिकारहरू प्रदान गर्दछ भनिएको छ भनेर। अब यस्तो इतिहासहरू पल्टायो भने चाहिँ यस्तो चिजहरू हामीले सुन्नुपर्छ। यो एउटा हुन त बोरिङ टपिक हुनसक्छ है धेरैको लागि, तर हामीले जान्नु हो भने चाहिँ सुन्नु जरुरी छ है। अब यसको डाइरेक्ट म इतिहासमा जान्छु, किनभने यो परिचय धेरै लामो हुन्छ, तपाईँहरूलाई बोरिङ हुन्छ होला, होइन। हाम्रो इतिहास कस्तो छ भनेर भन्दाखेरि चाहिँ अब इतिहास त हमेसा हिस्ट्री भन्ने कुरो हामी सानोदेखि नै एउटा बोरिङ सब्जेक्ट हो स्कुलमा पनि है, कसैले पनि जान्नु चाहँदैन। इतिहास भन्दाखेरि हामीलाई पढ्नु नै अल्छी लाग्छ। तर यो हाम्रो भाषाप्रति भएकोले गर्दाखेरि यो सुन्नु जरुरी छ जस्तो लाग्छ क्या मलाई। यो चाहिँ मान्यताको सम्बन्धमा पहिलो आधिकारिक माग चाहिँ 18 जनवरी 1956 मा जाग्रत गोर्खा वा सम्पादक आनन्द सिंह थापाले गरेको थियो अरे। जो यो 20 अगस्त 1992 मा हाम्रो भाषाले मान्यता पायो। यसको सुरुवात चाहिँ 18 जनवरी 1956 मा जाग्रत गोर्खाका सम्पादक हुनुहुन्थ्यो, जसको नाम थिएछ आनन्द सिंह थापाले, उहाँले गर्नुभएको थिएछ सुरु चाहिँ। अनि भारतीय गणराज्यका राष्ट्रपतिलाई सम्बोधन गरिएको आफ्नो ज्ञापन पत्रमा उनले लेखेका थियो अरे, के यो ठूलो अन्याय होइन कि हाम्रो संविधानले राज्यका जनताले बोल्ने कुनै पनि भाषाको आधिकारिक प्रयोगको ग्यारेन्टी गरे पनि सरकारले 50 लाखभन्दा बढी मानिसहरूले बोल्ने भाषालाई मान्यता दिँदैन र नेपाली भाषालाई स्वतन्त्र भारतमा विदेशी भाषाको रूपमा व्यवहार गरिरहनुपर्छ भनेर चाहिँ उहाँले एउटा क्वेसन उठाएका थिए अरे। अनि राष्ट्रपतिले पत्रलाई आधिकारिक भाषा पुनर्गठन आयोगमा चाहिँ पठाएको थिएछ त्यस समयमा, र आयोगका अध्यक्ष बीजी खेरले चाहिँ त्यसको जवाब दिएछ। आनन्द सिंह थापाले 23 फेब्रुअरी 1956 को पत्रमा आफ्नो थप अझै अवलोकन पनि पठाएको थिएछ। त्यसपछि कुनै नयाँ प्रगतिको रेकर्ड छैन अरे। जब उहाँले सुरु गर्यो है, त्यसको बादमा फेरि आउँदो दिनहरूमा कुनै पनि त्यस्तो पहल चलेन रहेछ। अब फेरि कसरी सुरु भयो त भन्दाखेरि चाहिँ त्यस समयमा चाहिँ दार्जिलिङका नागरिकहरू पश्चिम बङ्गालको आधिकारिक भाषाको रूपमा नेपाली भाषा समावेश गर्ने चाहिँ कुरामा एकदमै बढी केन्द्रित थियो अरे। धेरै सङ्घर्षपछि पश्चिम बङ्गाल आधिकारिक भाषा ऐन 1961 पारित भएको थिएछ र नेपाली अब पश्चिम बङ्गालको आधिकारिक भाषाको रूपमा मान्यता दिइयो। यस क्रान्तिको अर्को विद्रोह चाहिँ 1977 मा सुरु भएछ फेरि। अघि 1956 मा भएको थियो है, अब फेरि 1977 मा सुरु भएछ, जब सिन्धीलाई चाहिँ संविधानको आठौँ अनुसूचीमा समावेश गरिएको थियो। त्यस समयमा साल थिएछ 1977। अनि त्यहाँ फेरि दोबारा सुरु भयो है। अनि 1961 पछि भारतीय संविधानको आठौँ अनुसूचीमा नेपाली भाषालाई समावेश गर्ने भाग मुख्यतया पत्रपत्रिका र पत्रिकाहरू मात्रै सीमित भयो अरे। जुन त्यो संविधानको चाहिँ आठौँ अनुसूचीमा नेपाली भाषालाई राखेको थियो, तर त्यो चाहिँ कस्तो भएछ भने पेपरहरू मात्रै क्या, न्युज पेपरहरूतिर है, पत्रिकाहरूतिर मात्रै सीमित रह्यो अरे। लोकप्रिय साहित्यिक पत्रिकाहरू दियालो र दियो जस्तो पत्रिकाहरूले आफ्नो सम्पादकीय सम्पादक स्तम्भमा पनि यो मुद्दाहरू चाहिँ हाइलाइट गरेको थियो अरे। जो पेपरमा लेखेको आउँछ, त्यसमा चाहिँ एकदम हाइलाइट गरेर लेखिएको थियो अरे। र यो पहलहरू प्रभावकारी नभएको र सीमित क्षेत्रमा मात्र सीमित रहेको महसुस गरिएको थियो अरे। अब यो जब हाम्रो गोर्खालीले नेपालीले भाषाको लागि यसरी आफ्नो अब भाषाले मान्यता पाओस् भनेर चाहिँ सङ्घर्ष गर्दै जाँदै थियो। यसरी सुरु हुँदै गएको रहेछ। अनि कमरेड रतनलाल ब्राह्मण, जसलाई हामी दार्जिलिङवासीले माइला बाजे भनेर चिन्छौँ है, उहाँ चाहिँ 1971को आम चुनाव दार्जिलिङ निर्वाचन क्षेत्रबाट जितेको थिएछ त्यस समयमा। र 22 मार्च 1971मा चाहिँ जब उनी नेपालमा संसद सदस्यको रूपमा शपथ लिन चाहन्थे, उनको विरोध गरिएको थियो अरे, किनभने उनलाई अनुमति दिएको थिएन। अनि 29 जुन 1971मा अधिवेशनको क्रममा फेरि रतनलाल ब्राह्मणले नेपाली प्रयोग गरेर छलफलमा भाग लिएको थियो अरे। उनको विरोध गरिएको थियो अरे त्यस समय पनि, तर उनले जोड दिए, कोसिस गरे र नेपाली बाहेक अन्य भाषा मलाई बोल्नु आउँदैन भनेर हाम्रा रतनलाल ब्राह्मणले भन्नु हुँदाखेरि अब एकदमै जबरजस्ती गरेपछि चाहिँ सदनलाई चाहिँ अब कर लाग्यो अरे के, नेपाली भाषामा चाहिँ नभए त्यो अब जो पनि उहाँले बोल्नुपर्ने शब्दहरू हुन्छ, त्यो शब्दहरू चाहिँ नेपाली भाषामा बोल्नु पाउँदैन भनेर भनेको थियो अरे सदनमा चाहिँ। तर अब रतनलाल ब्राह्मणको यस्तो जबरजस्ती भनौँ कोसिसले चाहिँ लास्टमा उसले संसदमा गएर चाहिँ नेपाली भाषामा चाहिँ उहाँले आफ्नो कसम खाएको थियो अरे। अब हेर्नुहोस्, कोसिस गर्यो भने के चाहिँ हुँदैन। अब नेपालीलाई यति साह्रो तुच्छ नजरले हेरिएको थियो है। जब नेपाली भाषा तिमीहरूले बोल्नु पाउँदैन यहाँ भन्दाखेरि चाहिँ रतनलाल ब्राह्मणले सुरु गरेको कति ठुलो कुरा हो यो। अनि 3 जनवरी 1972मा नेपाली भाषा समितिको स्थापना भएको थियो अरे। यो नेपाली भाषाको स्थापना कहिले भएको थियो भन्दाखेरि तपाईँहरूलाई थाहा छैन भने यो हो 3 जनवरी 1972, जसलाई पछि अखिल भारतीय नेपाली भाषा समितिको नाम दिएको थियो, जो अहिले दार्जिलिङमा हामी अखिल भारतीय नेपाली भाषा समिति भन्छौँ है। यो चाहिँ पहिला अर्कै नाम थिएछ है। यो भाषा समितिको स्थापना भनेर भनिएको छ। अनि यसलाई चाहिँ पहिला भाषा समिति मात्र भनिन्थेछ, तर यसलाई बादमा बदलिएर चाहिँ अखिल भारतीय नेपाली भाषा समिति भएको थिएछ। यस समितिको मुख्य उद्देश्य राष्ट्रिय स्तरका सबै सांस्कृतिक, साहित्यिक र आध्यात्मिक, सामाजिक, राजनीतिक र अन्य संस्थाहरूलाई एकबद्धता गर्नु थियो। भन्नुको मतलब हामी जति पनि भारतमा बसेर छरिएर बसेका गोर्खालीहरू छौँ, त्यो चाहिँ सबै एक हौँ भन्ने खालको एउटा यसको चाहिँ आफ्नो मोटो चाहिँ यस्तो थियो है। अनि पहिलो सार्वजनिक सभा 13 फेब्रुअरी 1972मा आयोजन गरिएको थियो, जहाँ विभिन्न समुदाय र सामाजिक संस्थाहरूलाई चाहिँ आमन्त्रित गरिएको थियो अरे र यस उद्देश्यलाई समर्थन गर्न अपिल गरिएको थियो। अनि 19 फेब्रुअरी 1972मा अर्को सार्वजनिक सभा आयोजना गरिएको थियो, जहाँ सबै प्रमुख राजनीतिक दलहरूलाई एकसाथ ल्याएको थियो। अनि 24 फेब्रुअरी 1972मा तेस्रो सभा आयोजना गरिएको थियो, जहाँ सबै साहित्यिक, सांस्कृतिक, शैक्षिक र संस्थाहरूलाई आमन्त्रित गरिएको थियो अरे। अनि मुख्य कार्यालय दार्जिलिङमा स्थापना गरिएको थियो। अहिले तपाईँहरूले चिन्नु पनि हुन्छ होला है। यसरी चाहिँ हाम्रो यो गठन हुँदै गएको रहेछ है। त्यसले गर्दाखेरि हामीले यस्तो चिजहरू जान्नु एकदमै जरुरी छ साथीहरू। तपाईँहरू मसँगै हुनुहुन्छ होला है यहाँसम्म, अनि अझै अगाडि सुन्नु चाहनुहुन्छ भने एकैछिन बसिदिनु होला है। संविधानको 8औं अनुसूचीमा नेपाली भाषा समावेश गर्न माग गर्दै प्रधानमन्त्रीलाई आधिकारिक पत्र पठाउन सबै संस्थाहरूलाई अनुरोध गरिएको थियो अरे। अनि 2 जुलाई 1977मा पश्चिम बङ्गाल राज्यले 8औं अनुसूचीमा नेपाली भाषा समावेश गर्न प्रस्ताव विधानसभाले पारित गरेको थियो अरे। त्यसपछि 28 जुन 1978मा त्रिपुराले चाहिँ अनि 22 सेप्टेम्बर 1982मा सिक्किमले पारित गरेको थियो अरे। यो सबै सालहरू एकदम इम्पोर्टेन्ट डेट हो यो, तपाईँहरूले याद गर्नुहोला है। त्रिपुराले 28 जुन 1978 अनि 22 सेप्टेम्बर 1982मा चाहिँ सिक्किमले है। अनि पहिलो प्रतिनिधिमण्डलले 11 अप्रिल 1972मा तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीलाई भेटेको थियो अरे। अनि प्रधानमन्त्रीले यसो भनेको सुन्दा प्रतिनिधिमण्डललाई पीडा भएको थियो अरे, दुःख भएको थियो अरे, मन दुखेको थियो अरे। नेपाली भाषाको संवैधानिक मान्यतालाई सुरक्षाको विषयमा रूपमा हेर्नुपर्छ। सोही वर्ष 29 अक्टोबरमा जब उनी दार्जिलिङको भ्रमणमा गएका थिइन्, जो इन्दिरा गान्धी हुनुहुन्थ्यो, र नेपाली भाषाको मान्यताको विरोध गरेको थिए अरे। उनले बैठक स्थलमै ठूलो विरोधको सामना गर्नु परेको थियो अरे।
उहाँले चाहिँ दार्जिलिङमा आउँदाखेरि नेपाली भाषाले मान्यता पाउँदैन भन्नुहुँदाखेरि चाहिँ त्यहाँ धेरै गन्डागोल पनि भएको थियो अरे पहिला। इन्दिरा गान्धीले चाहिँ त्यस्तो पनि भनेको रहेछ हाम्रो भाषालाई है। अनि उनले बैठक स्थलमै ठुलो विरोधको सामना गर्नु परेको थियो अरे। किनभने आफ्नो ठाउँमा आएर कसैले त्यस्तो भन्दा सहँदैन, चाहे त्यो नेता होस्, चाहे त्यो कुनै पनि ठुलो अफिसर्स हो, होइन? त्यसले गर्दाखेरि उहाँले पनि त्यस्तो सामना झेल्नु परेको थियो अरे। यसरी सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि बादमा फेरि आशाको बिहानी देखा परेछ। धेरै सङ्घर्ष गर्नुभयो है, यसमा अझै कतिवटा छुटिएको पनि होला मेरो तर्फबाट, सालहरू छुटिन सक्छ। धेरैले स्ट्रगल गर्नुभएको छ। हाम्रा पहाडका जति पनि हाम्रा बाजेहरू हुनुहुन्थ्यो, बोजूहरू हुनुहुन्थ्यो, उहाँहरूले धेरै स्ट्रगल गर्नुभएको छ। त्यस्तो स्ट्रगल गर्दा गर्दा बादमा फेरि एउटा आशाको बिहानी देखा परेछ। त्यो के रहेछ भने 1991को आम चुनावमा चाहिँ दिलकुमारी भण्डारी सिक्किमबाट सांसद निर्वाचित भइन्, जुन भाषा प्रेमीहरूको लागि एउटा महत्त्वपूर्ण मोड थियो। उनले यस विषयमा निजी विधेयक पेश गरिन्, जुन 24 अप्रेल र 8 मेमा संसदमा छलफल भएको थियो रे। यस लामो छलफलमा दिलकुमारी भण्डारीले विपक्षी दलहरूको धेरै शङ्काहरू स्पष्ट गरिन् अरे। उहाँले जब सांसद हुनुभयो उहाँ है 1991मा, त्यसको बादमा चाहिँ हाम्रो नेपाली भाषाले मान्यता पाउने अलिकति आश देखा परेको रहेछ। त्यसपछि प्रधानमन्त्री बीपी नरसिंह रावले चाहिँ यस विषयमा सर्वदलीय बैठक बोलाउने निर्णय गर्यो। अनि 17 जुन 1992मा गृहमन्त्री एचपी चौहानले सर्वदलीय बैठक बोलायो। तीनवटा विधानसभाले प्रस्ताव पारित गरेको हुनाले हरियो सङ्केत दिन कुनै समस्या भएन। त्यसपछि गृहमन्त्रीले भारतीय संविधानमा तीन भाषाहरू समावेश गर्ने विधेयक आगामी सत्रमा पेश गरिन् अनि उहाँले पेश गर्ने आश्वासन पनि दिइन्। यो सबै भाषा प्रेमीहरूको लागि सबैभन्दा आशाजनक क्षण थियो। 8 जुलाई 1992मा मनसुन अधिवेशन सुरु भयो। नेपाली भाषा समावेश गर्ने सम्बन्धी विधेयक पनि वितरण गरियो, तर सदनमा प्रस्ताव गरिएन। 19 अगस्त 1992मा दिलकुमारी भण्डारीले सदनमा बहस गर्न बाध्य पारिन् र सदनमा धेरै हङ्गामा भयो। उनले वक्ताको अगाडि पनि भनिन्, "यदि नेपाली विदेशी भाषा हो भने म को हुँ?" यस्तो क्वेसन गर्नुभएको थिएछ उहाँले। त्यसले गर्दाखेरि हाम्रो नेपाली भाषाले मान्यता पाउनुमा सिक्किमका विधायक दिलकुमारी भण्डारीज्यूको धेरै ठुलो योगदान छ। तपाईँहरूलाई थाहा छ कि छैन है, आज थाहा हुनसक्छ। उहाँको योगदान धेरै छ है। त्यसले गर्दा सिक्किममा पनि धेरै भव्य रूपमा भोलि भाषा दिवस मनाइन्छ। मैले तपाईँहरूलाई अघि फोटो पनि देखाएँ है। अन्ततः 20 अगस्तमा लोकसभाले पूर्ण बहुमतको साथ नेपाली, कोकर्नी र मणिपुरीलाई संविधानको आठौँ अनुसूचीमा समावेश गर्ने प्रस्ताव पारित गर्यो। तत्कालीन राज्यसभा सांसद श्री आरबी राई लेख्छन्, "मलाई लोकसभामा विधेयक पारित भएको खबर आयो र म हतार हतार केन्द्रीय हलमा गएँ र दिलकुमारी भण्डारी राई र अन्य सांसदहरूलाई खुसी भएको मुडमा देख्दा म आफै खुसी भएँ" भनेर लेख्नुभएको थिएछ, जो हाम्रो आरबी राई हुनुहुन्थ्यो है। अनि सबैतिर त्यस समयमा खुसी छाएको थियो अरे। हामी पनि सानो सानो थियौँ त्यस समयमा। नेपाली भाषाले मान्यता पायो भन्दा हामीले गीत गाएको कता कता अहिले जस्तो लाग्छ है, तर अब त्यति बेला हामी सानो थियौँ है। सबैतिर खुसी छायो। उनले विधेयकको प्रतिलिपि हस्तान्तरण गरिन्। मुख्य विधेयकको नम्बर 2 मा लेखिएको थियो, हालाकि प्रविष्टिहरू 9 देखि 15 सम्म क्रमशः प्रविष्टिहरू 12 देखि 18 सम्म र प्रविष्टिहरू 12 भन्दा पहिले पुनः नम्बर गरिएको रूपमा चाहिँ नम्बर गरिएको हुनेछ। प्रविष्टि 11 नेपाली सम्मिलित गरिएको छ। यो मेरो लागि ठूलो सन्तुष्टिको क्षण थियो। राज्यसभामा विधेयक पारित भएपछि आफ्नो भाषणमा उनले भने, "हामीमाथि देखाएको विश्वास र विश्वासबाट म अभिभूत छु। यो ऐतिहासिक घटनाले नेपाली भाषा जनतालाई जातीय पहिचान दिएर राष्ट्रिय जीवनको मुख्य धारामा ल्याउन राष्ट्रको अखण्डताको प्रक्रियालाई सुदृढ पार्न लामो समयसम्म काम गर्नेछ। यसरी नेपाली भाषा सम्बन्धी अधिसूचना 1/9/1992 मा जारी गरियो, जुन भारतीय संविधानको 71वाँ संशोधन थियो।
यसरी चाहिँ हाम्रो भाषाले मान्यता पाएको हो है। अनि अब यसको निष्कर्ष के हुन सक्छ भनेर भन्दाखेरि चाहिँ संविधानको आठौँ अनुसूचीमा नेपाली भाषालाई समावेश गर्ने सङ्घर्ष भारतको सम्पूर्ण नेपाली भाषी समुदायको लागि ऐतिहासिक घटना थियो। 20 अगस्त 1992 मा विधेयक पारित गर्न आनन्द सिंह थापाले लेखेको पहिलो ज्ञापन पत्र श्रृङ्खलाबद्ध अवरोध, पीडा र बलिदानहरूबाट गुज्रिएको थियो। त्यसैले अब हाम्रो अगाडि त्यो दृश्य खुल्छ जहाँ हामी अन्वेषण गर्न सक्छौँ कि यो भाषालाई यस मातृभाषीहरू र सरकारले कसरी व्यवहार गर्छन्। सङ्घर्ष सजिलो थिएन र यो बाटोहरू धेरै मोडिएको थियो र पनि हाम्रा बाजे बोजूहरू या हाम्रो जति पनि त्यस समयमा हाम्रा भाषाका लागि लड्नुभएका व्यक्तिहरू, उहाँको योगदान नभएको भएदेखि अहिले हाम्रो भारतीय रुपे जो हामी नोट चलाउँछौँ पैसा, त्यसमा नेपाली भाषामा लेखिने पनि थिएन होला। तपाईँले त्यहाँ पैसामा लेखिएको छ नि, त्यो पनि उहाँकै योगदान हो। त्यसले गर्दा आज म भन्न चाहन्छु तपाईँहरूलाई, भोलि भाषा दिवस हो, सबैजनाले आफ्नो सांस्कृतिक पहिरनहरू लगाएर आफ्नो प्रोग्रामतिर जानुहोला। मेरो घरबाट पनि मेरो छोरी अनि मेरो वाइफले पुरै प्रिपेयर गरिराखेको छ, उहाँहरूले आफ्नो गहनाहरू रेडी गरिराखेको छ। भोलि मेरो वाइफ पनि सालबारी त्यहाँ सांस्कृतिक कार्यक्रममा जानुहुन्छ होइन, अनि मेरो छोरी पनि जान्छ। त्यसले गर्दा मलाई खुसी लाग्छ यसरी आफ्नो भाषाप्रति परिवारले पनि माया गरेको। उहाँहरूले हिजोदेखि नै प्लानिङ गर्दै थियो। अनि हाम्रो समाज, सालबारी समाजबाट पनि सबै जानुहुन्छ। अनि सालबारीमा ठुलो सांस्कृतिक कार्यक्रम हुन्छ भाषा विषय लिएर, त्यहाँ नृत्यहरू हुन्छ है, भाषा विषयमा त्यहाँनिर भाषणहरू हुन्छ। त्यस्तो राम्रो हो नि यो सबै चिजहरू। तपाईँहरूलाई कस्तो लाग्छ? किनभने यसरी गर्नाले हाम्रो संस्कृतिहरू बाँच्छ अनि आउँदो भावी पिँढीहरू जति पनि हाम्रो नानीहरू छ उहाँहरूले पनि सिक्छ अनि उहाँहरूलाई पनि थाहा हुन्छ हाम्रो नेपाली भाषाले मान्यता कहिले पाएको रहेछ अनि यसको के महत्त्व छ भनेर। त्यसले गर्दाखेरि यो चिजहरूलाई हामीले पहिल्याउनु है, पछ्याउनु एकदमै जरुरी छ। आज मैले हजुरहरूलाई इतिहास सँगसँगै अलिकति बताएँ, कस्तो के लाग्यो सबैजनाले भन्नुहोला। हुन्छ साथीहरू, सबैजनालाई त्यही रिक्वेस्ट गर्न चाहन्छु है, मन पर्यो भने सबै साथीहरूलाई सेयर गरिदिनु होला। अनि भोलि भाषा दिवसको सबै सबै हाम्रो गोर्खाली परिवारहरू देश विदेशमा छरिएर बस्नुहुनेहरूलाई भाषा दिवसको धेरै धेरै शुभकामना।